काठमाडौँमा भोलि राप्रपाको जनप्रदर्शन, निषेधित क्षेत्र तोड्ने, दमन नगर्न चेतावनी। रवि लामिछानेको विवादको विषयमा कांग्रेसले नयाँ रणनीति बनाउने। पूर्व मन्त्री अब्दुल खान सवार जीप दुर्घटना। गण्डकीमा शपथपछि मुख्यमन्त्री र पूर्व मुख्यमन्त्री एउटै जहाजमा काठमाडौँमा। गण्डकी सरकार विरुद्ध कांग्रेस सर्वोच्च जाने, लेखकले समन्वय गर्ने। निर्दोष भए छानबिन समिति बनाउन किन मान्नु भएन, रविलाई प्रदीप पौडेलको प्रश्न। कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटे, नेता महतोको तर्क। वैदेशिक रोजगारीमा जाने श्रमिकले अब एक घण्टाभित्रै श्रम स्वीकृति पाउने। अभिनेत्री पूजा शर्मा अस्पताल भर्ना। आज घोडे जात्रा काठमाडौँ उपत्यकामा धुमधामका साथ मनाइँदै। कोशीमा केदार कार्कीलाई हटाउन चार दलको फाइनल मिटिङ, समर्थन फिर्ता एकैपटक गर्ने तयारी। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न डीआईजी जोशी नेतृत्वको टोली जनकपुरमा। गाउँभन्दा शहरमा बढी हुन्छ डेंगू संक्रमण, सजगता अपनाउन विज्ञको सुझाव। सुनको भाउ तोलाको 1,36,000 नाग्यो। पेरिसको अपार्टमेन्टमा विस्फोटपछि भीषण आग लागे, 3 जनाको मृत्यु। पोर्चुगलमा समुद्रमा डुबेर एक नेपालीको ज्यान गयो, अर्का एकजना बेपत्ता। लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको समाचार सुरु गरौँ। दर्शकवृन्द, समाजवादी प्रमुख दल राप्रपाले निकै महत्व दिएको काठमाडौँ केन्द्रित बृहत प्रदर्शन भोलि आयोजना हुँदैछ। गत 9 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष 40 बुँदे माग राखेर आन्दोलनमा होमिएको राप्रपाले यसको उत्कर्ष स्वरूप काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागेको हो। पार्टी आबद्ध विभिन्न संघ संगठनले जस्तै आन्दोलन उपत्यका परिचालन समितिले पनि तयारी तीव्रता दिएको संयोजक विक्रम बहादुर थापाले जानकारी दिएका छन्। राप्रपा बागमती प्रदेश अध्यक्ष समेत रहेका थापाको अनुसार 27 चैतमा हुने जनप्रदर्शनमा गत निर्वाचनमा काठमाडौँ उपत्यकाबाट प्राप्त समानुपातिक मत बराबर जनता उतार्ने गरी तयारी भइरहेको बताएका छन्। उनले काठमाडौँवासीको समर्थन प्राप्त हुने दावी समेत गरेका छन्। 2079 सालमा भएको निर्वाचनमा एमाले थ्रेसहोल्ड घटाउँदै आफूलाई राष्ट्रिय दलको मान्यता दिलाउन सफल भएको थियो। समानुपातिकमा देशभरबाट 5,86,000 भन्दा बढी मत ल्याएको राप्रपाले काठमाडौँ उपत्यकामा पनि सम्मानजनक मत प्राप्त गरेको थियो। जनसहभागिता र जनपरिचालनका लागि काठमाडौँ, ललितपुर र भक्तपुरमा दिनहुँ जसो बैठक, घर दैलो र कोणसभाहरू भइरहेका छन्। उपत्यकाका सबै नगरपालिकामा आन्दोलन कमान्डर तोकिएका थिए। वडामा समिति गठन गरिएको छ। राप्रपाले आफ्ना विभिन्न संगठन, भाद्री तथा शुभेच्छुक संस्थालाई पनि परिचालन गरेको छ। काठमाडौँको निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने राप्रपाको तयारी छ। जिल्लाका प्रतिनिधिहरूलाई आन्दोलन सम्बन्धी परीक्षण समेत दिएको राप्रपाको जनप्रदर्शन मार्फत आफ्नो मागमा सरकारलाई घुँडा टेकाउने दावी पनि गरिएको छ। राप्रपाले सरकार समक्ष पेश गरेको 40 बुँदे मागपत्रमा अभिभावकीय भूमिकामा संवैधानिक राजसंस्था हुनुपर्ने, हिन्दू अधिराज्य घोषणा हुनुपर्ने, प्रदेश संरचनाको खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी पदहरूमा एक व्यक्ति दुई कार्यकाल भन्दा बढी बस्न नपाउने, संवैधानिक कानूनी सुनिश्चितता गर्नुपर्ने लगायत विषय छन्। मागपत्रमा भनिएको छ, राष्ट्र र राज्यका रूपमा नेपालको यति तीव्र क्षीणीकरण इतिहासमा कहिले भएको थिएन। राष्ट्रको रूपमा आज देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय अस्मिता तथा देशलाई एक सूत्रमा बाँध्ने धर्म संस्कृति सबै नराम्रोसँग क्षयीकृत भएको छ भनिएको छ। राप्रपाले राखेको 40 बुँदे मागपत्रमा गैर राजनीतिक मागहरू पनि रहेका छन्। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने मोचिएको सहकारी ठगी प्रकरणमा संसदमा नयाँ रणनीति बनाउने भएको छ। गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मोचिएको भन्दै कांग्रेसले निरन्तर संसद अवरोध गर्दै आएको छ। प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। भोलिको बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारे कांग्रेसले आजै छलफल गरेको छ। कांग्रेसले भोलि बिहानै बैठक डाकेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। उनले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग कायमै राखेका छन्। चैत्र 21 गतेको प्रतिनिधि सभा बैठकमा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भोलिको बैठकमा सरकारले संसदीय छानबिन समिति लिएर नआए बैठक चल्न नदिने चेतावनी नै दिएका थिए। पूर्व मन्त्री अब्दुल खान दुर्घटनामा परेका छन्। आज बिहान काठमाडौँबाट बर्दिया जाँदै गरेको खान चढेको जीप धादिङको रोराङ गाउँपालिका स्थित कृष्णभेरमा दुर्घटना परेको हो। दुर्घटनामा परेर खान घाइते भएका छन्।
गण्डकी प्रदेशको मुख्यमन्त्रीका रूपमा शपथ लिएपछि एमाले नेता खगराज अधिकारी र निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे काठमाडौँ पुगेका छन्। दुवैजना एउटै जहाजमा काठमाडौँ पुगेका हुन्। अधिकारी प्रदेशको रिपोर्टिङ गर्ने भन्दै काठमाडौँ हानिएका छन्। काठमाडौँमा सरकार गठनको अहिलेको अवस्था, आगामी राजनीतिक कार्यदिशा, सरकारलाई पूर्णता दिने लगायत विषयमा छलफल गर्ने कार्यक्रम छ। यस्तै निवर्तमान मुख्यमन्त्री पाण्डेले पार्टीका शीर्ष नेताहरूसँग सल्लाह लिने र गण्डकीको सरकार गठनका विरुद्ध सर्वोच्च अदालतमा उजुरी दिने योजना बनाएका छन्। उनले सरकारका लागि दावी पेश गर्ने बित्तिकै प्रदेश प्रमुखलाई भेटेर असंवैधानिक कदम नचाल्न सुझाव पनि दिएका थिए। तर प्रदेश प्रमुख डेलीराज भट्टले अधिकारीलाई नियुक्ति गरेका थिए। पाण्डेले सर्वोच्चमा मुद्दा दर्ता गर्न कानूनका विज्ञहरूसँग सुझाव दिइरहेका छन्। आज घोडे जात्रा भएकाले भोलि मुद्दा दर्ता गर्ने तयारी रहेको छ। यसैबीचमा गण्डकी प्रदेश सरकार गठन विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालत जाने निर्णय गरिसकेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकले गण्डकीमा असंवैधानिक तरिकाले सरकार गठन भएको निष्कर्ष निकाल्दै भोलि सर्वोच्च अदालत जाने निर्णय गरेको हो। कानून व्यवसायीसँग छलफल गरेर रिट दायरका लागि समन्वय गर्न पार्टीले नेपाली कांग्रेसका नेता रमेश लेखकलाई जिम्मेवारी दिएको छ। पार्टीले जिम्मेवारी पनि दिएको छ। त्यो काम वकिल साहबहरूले गर्ने हो, कांग्रेस प्रमुख सचेतक समेत रहेका लेखकले भनेका छन्। वकिलहरूसँग बसेर सल्लाह गरेर भोलि मंगलबार रिट दर्ता गर्छौं। पार्टीबाट मैले समन्वय गर्छु। कांग्रेसबाट मुख्यमन्त्री रहेका सुरेन्द्र राज पाण्डेले राजीनामा दिएपछि केन्द्रीय सत्ता गठबन्धन अनुसार गण्डकीमा नयाँ सत्ता समीकरण बनेको छ। नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीलाई सत्ता गठबन्धनले मुख्यमन्त्री बनाउन प्रदेश प्रमुखलाई आइतबार हस्ताक्षर बुझाएको थियो। प्रदेश प्रमुख डेलीराज भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्री पदमा नियुक्त गरेका थिए। यस्तै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग पछि नहटेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कांग्रेसका छानबिन समिति निर्माण गर्ने अडानबाट पछि नहट्ने उनले स्पष्ट पारेका छन्। उनले छानबिनका लागि निर्दोष छु भन्नेहरू छानबिन समिति बनाउन किन तयार नहुनु भएको भन्दै प्रश्न पनि गरेका छन्। उनले दोषी नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भन्ने प्रश्न पनि गरेका छन्। उनले कुनै पनि घटना विषयको सत्य तथ्य खोज्नु पर्ने बताएका छन्। उनले भने कुनै पनि घटना विषयको तथ्य के हो भन्ने कुरा खोज्नुपर्छ। प्रश्न उठ्दैमा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, सत्य तथ्य बाहिर ल्याउने काम सरकारको हो। सरकारी सुशासन कायम गर्ने हो भने सुशासनको सबै मान्यतालाई अंगीकार गरेको हुनुपर्छ उनले भनेका छन्। सांसद पाण्डेले सरकारको सही र विश्वसनीय नभएकै कारण यसअघिका प्रकरणमा पनि संसदीय छानबिन समितिहरू बन्ने गरेको जिकिर पनि गरेका छन्। पूर्व मन्त्री राजेन्द्र महतोले कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले कम्युनिस्टहरूले नेपालको सभ्यता, संस्कृति, पहिचान र अस्तित्व मेट्ने काम गरेको आरोप लगाएका हुन्। उनले क्यापिटलिजम, कम्युनिजम दुनियाँमा असफल भइरहेको भन्दै अब नेपाली जनतालाई खोक्रो राजावादको नाममा ठग्ने दिन गएको बताएका छन्। उनले भने कम्युनिस्टहरूले नेपालको सबै सभ्यता संस्कृति मेटाइदिने, पहिचान मेटाउने काम गरे, धर्म मेटाइदिने काम गरे, सबै मेटाउँदा मेटाउँदै नेपालीको अस्तित्व पनि मेटाइदिने काम गरे। सबै मेटाउनुको अर्थ नेपालीको अस्तित्व मेटाउनु हो उनले भनेका छन्। नेपालको अस्तित्व मेटाउने कम्युनिस्टहरू आफै मेटिन्छन्। हाम्रो सभ्यता, संस्कृति र धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण प्रचण्डदेखि केपी ओलीसम्मले गरेका छन्, यिनीहरूको पतन हुन्छ। क्यापिटलिजम, कम्युनिजम दुनियाँमा असफल भइसक्यो, नेपाली जनतालाई अब ठग्ने दिन गयो उनले भनेका छन्। नेता महतोले अब नेपालमा आयातित विदेशी विचारबाट शासन चल्ने तर्क पनि गरेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकले अब एक घण्टाभित्रै श्रम स्वीकृति पाउने भएका छन्। काठमाडौँको ताहालचौरमा रहेको वैदेशिक रोजगार कार्यालयले आवश्यक कागजपत्र पुगेको अवस्थामा एक घण्टामै सबै खालको श्रम स्वीकृति उपलब्ध गराउने भएको हो। हिजो वैदेशिक रोजगार कार्यालयमा भएको पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद डीपी अर्यालले श्रमिकले सबै प्रक्रिया पूरा गरी आवश्यक कागजपत्रसहित कार्यालय समयमा अनलाइनबाट आवेदन दिएमा 2 मिनट 44 सेकेन्डमा नै श्रम स्वीकृति दिन सकिने दावी गरेका छन्। अभिनेत्री पूजा शर्मा अस्पताल भर्ना भएकी छिन्। एपेन्डिक्सका कारण उनी मेडिसिटी अस्पतालमा भर्ना भएकी हुन्। उनको एपेन्डिक्सको शल्यक्रिया सफल भएको छ, जसको जानकारी उनले सामाजिक सञ्जालबाट दिएकी छिन्। आफ्नो स्वास्थ्यमा छिटो सुधार भएको भन्दै उनले डाक्टरहरूलाई धन्यवाद पनि दिएकी छिन्। डाक्टरको सल्लाह अनुसार आफूले आराम गरिरहेको उनले बताएका छिन्।
प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज काठमाडौँमा मनाइएको छ। जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक पनि बिदा दिएको थियो। जात्राको अवसरमा नेपाली सेनाले टुँडी खेलमा असोई कला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्ध कला लगायतको प्रदर्शन गरेको छ। टुँडी खेलमा नेपाली सेनाले आयोजना गर्ने विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। जनविश्वास अनुसार टुँडी खेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रूखमा बास बस्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। पीडित स्थानीयवासीले विभिन्न उपाय त्यसलाई संहार गरेका थिए। राक्षसको प्रिय आत्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। यसो गरेपछि विश्वभर बालबालिकालाई गुरुमापाबाट खतरा नहुने विश्वास राजधानीवासीमा छ। आजकै दिन ललितपुरमा पनि एउटा आँखा नदेख्ने घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विस्थापन गरेर नयाँ सरकार गठन गर्ने बारे छलफल गर्न चार दलको बैठक बसेको छ। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा नेपाल सहितको बैठक आज बसेको हो। यसअघि आइतबार माओवादी केन्द्र र नेकपा एमाले बीच पनि दुई पटक छलफल भएको थियो। आइतबारको छलफलमा नै धेरै कुरा मिलिसकेको र आज थप छलफल गरेर आवश्यक निर्णय लिएको एमाले जनाएको छ। आइतबार दुई पार्टीका नेताहरू हिक्मत कुमार कार्की र इन्द्रबहादुर आङबो बीच एक्ला एक्लै छलफलपछि अन्य नेताहरूसँग सामूहिक छलफल भएको थियो। छलफलमा एमालेबाट कार्की सहित उपनेता रामबहादुर राणा मगर र दलका प्रमुख सचेतक रेवती रमण भण्डारी तथा माओवादी केन्द्रबाट नेता अङ्बो सहित सांसदहरू जीवन आचार्य, दुर्गा प्रसाद चापागाई र बाबुराम गौतम सहभागी थिए। नेताहरूबीच शुक्रबार पनि छलफल भएको थियो। कार्की नेतृत्वको सरकार ढल्न एकै पटक चार कदम चाल्ने नेताहरूको तयारी छ। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न प्रहरी नायब महानिरीक्षक डीआईजी उमेश जोशी नेतृत्वको एक टोली जनकपुर गएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत जोशीका नेतृत्वमा 5 सदस्यीय टोली जनकपुर पठाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीम ढकालले जानकारी दिएका छन्। जोशीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत SP Hobindra Bogati, DSP Jageshwar Bhandari, inspector Shanta Lama सहित 5 जना जनकपुर पुगेर घटनाको छानबिन अघि बढाइसकिएको ढकालले जानकारी दिएका छन्। गत 30 फागुनमा गृह मन्त्रालय र पीडित पक्षबीच पुनः अनुसन्धान गर्ने बारे सहमति भएको थियो। सोही अनुसार टोली पठाइएको छ। टोलीले छानबिन गरेर केही कैफियत देखिए पुनः मुद्दा चलाउनु पर्ने देखिए पूरक अभियोजन समेत लगाउन सकिने प्रवक्ता ढकालले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पीडित परिवारलाई वार्ताका लागि गृह मन्त्रालयमा बोलाएका थिए। त्यसक्रममा अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाणलाई अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिने सहमति भएको थियो। नेपालमा गाउँमा भन्दा बढी शहरी क्षेत्रमा डेंगू संक्रमण बढी हुने गरेको पाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, सुनसरी, तनहुँ, झापा, धादिङ, कास्की, मोरङ लगायतका क्षेत्रमा बढी डेंगू संक्रमित देखिएका हुन्। EDCD को सन् 2022 र 23 को तथ्याङ्क खेलाउने हो भने अधिकांश शहरी क्षेत्रमा डेंगू संक्रमित फेला परेका थिए। 90% मान्छेमा डेंगूको लक्षण नदेखिने र शहरी क्षेत्रमा विभिन्न ठाउँमा मान्छेको आउजाउ बढी हुने भएकाले डेंगू संक्रमण बढी हुने EDCD अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख तथा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गोकर्ण दाहालले बताएका छन्। सुनको भाउ आज पनि बढेको छ। हिजो तोलामा 2900 रुपियाँले बढेको सुनको भाउ आज फेरि 600 रुपियाँले बढेको छ। हिजो सुनको भाउ तोलाको 1,35,600 रुपियाँ रहेकोमा आज तोलाको 1,36,200 रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै सबैभन्दा धेरै मूल्य हो। चाँदीको भाउ पनि बढेको छ। हिजो तोलाको 1670 रुपियाँ रहेको चाँदीको भाउ आज 15 रुपियाँले बढेर 1685 रुपियाँ पुगेको छ। पहिला दिनहरूमा दैनिक जसो सुनको भाउ बढ्दै गएको छ। गएको पुसमा तोलाको 1,22,000 रुपियाँसम्म पुगेको सुनको भाउ फागुनको सुरुतिर घटेर 1,16,500 रुपियाँमा कारोबार भएको थियो। फेरि बिस्तारै सुनको मूल्य बढ्न थालेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेपछि त्यसको असर नेपाली बजारमा पनि परेको हो। रुस र युक्रेन बीचको युद्ध, अमेरिकी डलरको मूल्य मजबुत, अमेरिकाको ऋणको आकार बढ्नुको लगायतका कारणले सुनको भाउ बढ्दै गएको व्यवसायको भनाइ छ। सुन चाँदी व्यवसायीका अनुसार रुस युक्रेन युद्धकै कारण विश्वका व्यवसायी अरू क्षेत्रमा लगानी छोडेर सुन खरिदमा लागेपछि विश्व बजारमा मूल्य बढेको हो। फ्रान्सको राजधानी पेरिसमा एक 8 तले अपार्टमेन्ट भवनमा विस्फोटपछि भएको आगलागीमा परेर कम्तीमा 3 जनाको मृत्यु भएको छ। तर विस्फोटको कारण भने खुल्न सकेको छैन। यो भवन पेरिसको एरोडिसमेन्टमा भएको थियो। प्रारम्भिक जाँचका अनुसार रुडे क्यारोनको 7औं तल्लामा आगलागी हुनु अघि विस्फोट भएको थियो। भवनमा ग्यास नभएकाले विस्फोट कसरी भयो भन्ने कुरा छिमेकीहरूले बुझ्न नसकेको एरोडिसमेन्टका डेपुटी मेयर लुक लोबनले बताएका छन्। यो मामिलाको छानबिन आगलागी वा क्षति र हत्याको कोणबाट पनि भइरहेको बताइएको छ। विस्फोटको कारण पत्ता लगाउन राजधानीको तेस्रो न्यायिक प्रहरी जिल्लाका अनुसन्धानकर्तालाई खटाइएको छ। पोर्चुगलमा समुद्रमा डुबेर एक नेपालीको ज्यान गएको छ। अर्का नेपाली युवा बेपत्ता भएका छन्। शनिबार राति मन्तिन्जो स्थित समुद्रमा सामुद्रिक जीव खोज्ने क्रममा धादिङको नेत्रवती डबजोङ गाउँपालिका 5 कटुन्जेका 30 वर्षीय धनबहादुर तमाङको डुबेर ज्यान गएको हो। त्यही ठाउँमा 38 वर्षीय टेकबहादुर तमाङ बेपत्ता भएका छन्। दुवैजना शनिबार राति बेपत्ता भएको तमाङ समाज पोर्चुगलका अध्यक्ष गोपाल योजनले जानकारी दिएका छन्। बेपत्ता मध्ये धनबहादुरको शव आइतबार उद्धार गरिएको टोलीले समुद्रमा भेटाएको थियो। टेकबहादुर हालसम्म बेपत्ता छन्। धनबहादुर र टेकबहादुर सहित अरू दुई नेपाली पनि सामुद्रिक जीव खोज्न पुगेका थिए। बेपत्ता टेकबहादुरको झोला र बाल्टी मात्रै भेटिएको योजनले बताएका छन्। धनबहादुरको शव परीक्षणका लागि मोस्तिन्जो स्थित बराइरो अस्पतालको शवगृहमा राखिएको छ। दुवैजना समुद्रमा बेपत्ता भएपछि उद्धारका लागि तत्काल प्रहरीलाई खबर गरिएको मन्तिन्जो नेपाली समाज पोर्चुगलका सचिव प्रबल भट्टराईले जानकारी दिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।